आज चाहिँ धेरै दिनपछि म पनि श्रमदान आइपुगेँ।
र तपाईँहरू एकछिन म 5 मिनट तपाईँहरूको समय मागेँ, म तपाईँहरूको समय 5 मिनट मैले मागेँ।
ल यहाँ अब सेफ्टी ब्रिफिङको कुराहरू हुन्छ, सुन्नुपर्ने हुन्छ है हामीले सेफ्टी ब्रिफिङ। ल आजको सेफ्टी ब्रिफिङ आदरणीय दिनेश राईज्यूले दिनुहुनेछ।
सबैजना अलिकति आउनु भयो, यता बस्नु ल है। यो पछाडि बस्ने सबैजना यता आइदिनु होला, सबैजना पछाडि बस्ने श्रमदाताजीहरू सबैजना आइदिनु होला यता।
उत्साहजनक आज श्रमदानको लागि।
अगुवा साथीहरूले अलिकति कन्ट्रोल गर्नु पर्यो। तपाईँहरूलाई मैले मेरो लागि भने होइन, तपाईँ हामी सबैको लागि अलिकति नबोलिदिनु, 5 मिनट मैले समय मागेँ। अगुवाई गर्ने साथीहरूले हेरिदिनु पर्यो। र हामीले श्रमदानबाट यो धरानबाट श्रमदान सुरु गरेर अहिले नेपालको विभिन्न ठाउँमा भइरहेको यहाँलाई सहज जानकारी छ। तर धरानमा सुरु गरे, धरानमा चाहिँ कम्ती कम्ती जस्तो हुँदै गइरहेको छ। हाम्रो नगर प्रमुख आएको दिन मात्रै आउने हो कि मैले धेरै त्यस्तो देखिरहेको छु। आदरणीय श्रमदाताजीहरू, हामीले श्रम हाम्रो मेरो व्यक्तिगतको लागि होइन, तपाईँ हामी सबैको लागि हो। हामीले सुरु गर्ने, तर यहाँ धेरै मैले श्रमदाताजीहरू त्यस्तो लागिरहेको छ। तपाईँहरू जिम्मेवारी पदमा रहेर तपाईँहरू विशेष गरी मैले पदाधिकारीज्यूहरू पनि नआएको देख्दैछु। पद हामीलाई चाहिएन, मलाई पद पुगेन भनेर रुष्ट भएर बस्ने काम गरेपछि खै त देखेको छैन केही हाम्रो मुहारहरू। सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, हामी हिजो पदको लोभले गर्दाखेरि विभिन्न कालखण्डमा विभिन्न कुराहरू भइरहेको छ। त्यस कारणले आदरणीय सम्पूर्ण नगरवासीलाई यो हामी कसैको लागि, कसै जातको लागि, कसैको पार्टीको लागि, कसै चाहिँ के अरे धर्मको लागि होइन, यो समग्र हामी तपाईँ सबैको हो। त्यस कारणले आदरणीय नगरवासीलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामीले गरिरहेको कामलाई निरन्तर लिउँ। हाम्रो पार्टी अध्यक्ष, हाम्रो नगर प्रमुखज्यूले अहिले हामीले धेरै कुराहरू दिएर जानुभएको छ, तर त्यसलाई जीवन्त राख्ने कि नराख्ने हो? राख्ने हो भने सबै उपस्थिति हुनु पर्यो। 9-10 म हेर्दैछु त्यो धेरैजना कम्ती कम्ती भइरहेको छ। त्यो उहाँ नगर प्रमुखको लागि मात्रै होइन, अरू पार्टी अध्यक्षको लागि मात्रै होइन, हामी सबैको लागि हो। हामी सबैले आफ्नो मनले सोचेर अगाडि बढ्न सम्भव छ। यहाँलाई मैले जहिले पनि भन्ने गर्छु, म एक्लैले केही हुँदैन, हाम्रो पार्टी अध्यक्ष एक दुईजनाले केही हुँदैन। तपाईँ श्रमदाता सबैको सहयोगको कारण हाम्रो हरेक क्याम्पेनहरू सफल भएको यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले हामीलाई सदा साथ दिइरहनु भएको छ, तर अहिले केही हप्ता हामीले हेरिसकेका छौँ। हामीले सोच्ने कुरा हो, अब भोलि हाम्रो पार्टी अध्यक्ष केन्द्रतिर जानुहुन्छ, धरानमा यी विभिन्न अभियानहरूलाई यत्तिकै यथावत राख्ने हो होइन होला नि त। होइन भने तपाईँ हामी सबै मनबाट जाग्न पर्यो। एक घन्टाको लागि, एक दिनको हप्तामा एक दिनको लागि 1 घन्टा 2 घन्टा कति सकिन्छ आएर श्रमदान गर्दा हुन्छ। त्यहाँ पनि तपाईँलाई ठुलो ढुङ्गा बोक्नुपर्छ, धेरै खट्नुपर्छ भन्ने होइन। तपाईँले सक्ने जति काम, तपाईँले जति सक्नुहुन्छ, बोक्नु सक्नुहुन्छ, त्यति कुरा चाहिँ बोक्नको लागि म उठाउनको लागि यहाँहरूप्रति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कुरालाई हामीले जीवन्त राख्ने कि नराख्ने? बाहिर बाहिर अहिले तपाईँहरूले सुनिरहनु भएको छ, धेरै हर्क साम्पाङ गएपछि श्रमदान हेरौँला भन्ने साथीहरूको छेउमा तपाईँहरूको यस्तै कुराहरू छ, तपाईँहरूको उपस्थिति यही हो। म ती दलका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू आउनुपर्छ। हामी सबैको धरान हो, हामी सबैको श्रमदान हो, हामी सबैले विकासै कुराहरूमा, सबैको राम्रो काम गर्ने कुराहरूमा सबैले साथ दिनुपर्छ। तर आदरणीय श्रमदाताज्यूहरू, मलाई के लागिरहेको छ भने अहिले अलिक केही हो कि कम्ती भएको हो कि खास खास मान्छेहरू उपस्थिति नभएको हो कि जस्तो लाग्छ।
त्यस कारणले आदरणीय श्रमदाताज्यूहरू, हजुरहरूको सहयोग साथको आवश्यक छ र हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने कुरो मलाई पूर्ण विश्वास छ। हामीले काम गर्दै गर्दा धेरै कुराहरूमा माथि तल हुन्छ, त्यसमा तपाईँ हामीले ठुलो माइन्ड गर्नु हुँदैन, ठुलो चाहिँ कुरा लिनु हुँदैन। हामी सबै मिलेर, हामी सबै भएर नै हामी यो श्रमलाई जीवित राख्नुपर्छ। हामीलाई थुप्रै कुराहरू हाम्रो नगर प्रमुखले दिएर जानुभएको छ, त्यसलाई चाहिँ हामीले जीवन्त राख्नको लागि हामी सबै लागि पर्नुपर्छ, म एक्लै लागि परेर हुँदैन। र म भन्न चाहन्छु, हाम्रो छोरीचेलीहरूले थुप्रो सहयोग गर्नुभएको छ। तपाईँहरू सबै आफ्नो घरको विभिन्न कुराहरूलाई मिलाएर आउनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद र एकताल जोरदार तालीले स्वागत गरौँ, उहाँहरूलाई सम्मान गरौँ। र विशेष गरी मलाई सहयोग गरिरहने हाम्रो टिमका अगुवाई श्रमदाताज्यूहरू, मेरो आदरणीय दाजुहरू हुनुहुन्छ, मेरो आदरणीय भाइहरू, सबैको मैले नाम लिन चाहिनँ। मैले नाम लिँदै गर्दाखेरि फेरि एउटाको नाम छुट्छ, फेरि म जस्तै रुष्ट भएर पर बस्नुपर्छ। त्यस कारणले गर्दा म सबैको नाम लिन चाहिनँ। अगुवाई गर्ने श्रमदाताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि एकताल जोर ताली बजाउँ र सबैले आफ्नो सम्झेर एक दिन चाहिँ आएर सहयोग गर्ने म यहाँ नगरवासी हाम्रो श्रमदाताहरूसँग मेरो विनम्र अनुरोध छ। आज हामीले धेरै काम गरिरहेका छौँ, धेरै कुराहरू यो धरानबाट सन्देशका कुराहरू अगाडि बढाइरहेका छौँ। यसमा तपाईँ सबैको सहयोग छ। यहाँ म एक्लै, हामी केही व्यक्तिले मात्रै हुने होइन। त्यस कारणले गर्दा सम्पूर्ण श्रमदाताज्यूहरू, फेरि पनि म तपाईँहरूलाई यो नगरका विकासका कुराहरू, सुशासनका कुराहरूमा सदा तपाईँहरूको सहयोग साथको आशा राखेको छु र हरेक कुराहरूमा म नगरवासीसँग एकसाथ रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले हामीले विभिन्न वडाका टोल टोलमा गएर हामीले समितिहरू गठन गरिरहेका छौँ। यसमा विशेष गरेर नगर समितिका सदस्यज्यूहरूको ठुलो भूमिका हुन्छ। यहाँहरूको सहयोग मिलोस्। अहिले केही साथीहरूले दिइरहनु भएको छ, हाम्रो दाजुहरू आदरणीय दाईहरूले गरिरहनु भएको छ र त्यसमा तपाईँहरू सम्पूर्ण नगरका वडाका चाहिँ हाम्रो नगर समितिका हरेक प्रत्येक वडाका जो सदस्य हुनुहुन्छ, नगर सदस्य हुनुहुन्छ, हुनु त हामी सबै हो, तर जो नमिसन भएर बस्नु भएको छ उहाँहरूको ठुलो सहयोगको पनि मैले आशा लिएको छु। र अन्त्यमा म के भन्न चाहँदैछु भने हाम्रो नगरको, हाम्रो पार्टीको यो जुन कार्ड छ हाम्रो, त्यो कार्डको लागि हाम्रो धरान 16को धरान 11, सरी धरान 11को शान्ति न्यु पशुपति लाइनमा भएको यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँ त्यहाँ हाम्रो अफिसमा शनिबार बाहेक हाम्रो उपाध्यक्षज्यूहरू, हाम्रो सचिवज्यूहरू त्यहीँ हुनुहुन्छ, उहाँहरूले बाँड्ने क्रम जारी छ र सम्पूर्ण नगरवासीले तपाईँहरूले सदस्य कार्ड लिइदिनु हुन पनि म यही ठाउँबाट यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र सदस्य कार्ड लिनको लागि दुईटा फोटो र एउटा नागरिकताको फोटोकपी पनि साथमा ल्याउनु होला। ठिक छ। बाँकी कुरा केही कुराहरू अब हामी मेरो कुरा करिब करिब यति नै हो। भरे हाम्रो खाना यतापट्टि पाक्छ, यहाँ खाना खायो भने फेरि हामी बस यही बाटो जाने कुरा भएको छ। त्यो भरे टेक्निकल कुराहरूमा यहाँ हाम्रो साथीहरूले, अगुवाई गर्ने साथीहरूले भन्नुहुन्छ, त्यही अनुसार हामी गरौँला। मैले नाम लिन फेरि सबै साथीहरू हुनुहुन्छ, उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ र सहयोगको लागि धन्यवाद भन्दै अब हाम्रो एउटा के हाम्रो सचिवज्यूलाई म गरेँ, आग्रह गरेर हामी सबैले गीत गाएपछि खाजा खान्छौँ। खाजा खाएपछि फेरि हामी बिस्तारै तलतिर जान्छौँ। सेफ्टीको साथमा जानुपर्छ है, जोगिनु होला, हतार नगर्नु होला, काम बिस्तारै हुन्छ तर सेफ्टी हुनु पर्यो, चोट लागेको हुनु पर्दैन। र सबैजनाले खाजा खाएर बिस्तारै यो ओह्रालो जानुपर्छ, माग्नु सरले भन्नुहुन्छ। लु सचिवज्यू गीत बजाइदिनु होला। म मेरो गाउने दिन छ फेरि आज, अघि नै भन्नुहुँदै थियो थुप्रै साथीहरूले म गाउने भए आज।
श्रमदाताजीहरू, हाम्रो नगर प्रमुखले दिनुभएको उपहारहरूलाई हामीले जीवन्त राख्नुपर्छ। यो हाम्रो जहिलेसम्म पृथ्वी रहन्छ तहिलेसम्म यो कुराहरूलाई हामीले मार्न दिनु हुँदैन। यहाँ भन्दै यहाँहरूलाई अब गीत सुरु भएको जाने।
श्रमदाता हो, श्रमदाता हो, तिमी हो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने।
माघी आउला भने बाटो देख्दैन।
आँधीहुरी बतासले तिम्रो बाटो उड्दैन, आँधीहुरी बतासले तिम्रो बाटो उड्दैन। श्रमदाता हो तिमी हो नयाँ युग ल्याउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बनाउने, श्रमदाता हो। विश्वासले हो छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हो सबैलाई जगाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने।
धन्यवाद सम्पूर्ण श्रमदाताजीहरूलाई, तपाईँहरूको साथ सपोर्ट। यसै गरी म भोलि रहोला नरहोला, तर सधैँ यसरी जीवन्त रहेको एउटा विचार बोकेर तपाईँहरूसँग काम गर्न पाइरहेको छु, तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न पाइरहेको छु, खुसी लाग्छ। धेरै धेरै धन्यवाद। यहाँ सम्पूर्ण मिडियाका साथीहरूलाई पनि धन्यवाद। सबैजनालाई हामीले सहयोग गर्ने, हामी सबैले एउटा देशको लागि सोचेर, देशको हित र जनताको हितलाई सोचेर अगाडि बढिरहेका छौँ। यहाँ सम्पूर्णलाई हृदयबाट मेरो तर्फबाट हार्दिक धन्यवाद भन्दै जय श्रमदान, जय श्रमदान, जय माटो। धन्यवाद।
औजार बोकेर यहाँनिर झरिसक्नुभयो सम्पूर्ण हाम्रो श्रमदाताहरू चाहिँ यहाँ। ल यसरी यहाँनिर जाँदै हुनुहुन्छ है ओह्रालोतिर श्रमदाताहरू चाहिँ भरे। ल यसरी राख्नुभयो गएर श्रमदान स्थलतिर तल पाइप पुर्नको लागि। यहाँ तल छ है, तल यसरी मुनितिर छ। बिस्तारै झर्नुहोस् है, बिस्तारै। ल अगाडिको झम्पल बोक्ने मान्छे अलिक बिस्तारै हिँड्नुहोस् है।